स्वस्थानी व्रत समाप्ति कसरी गर्ने अनि साथै के खाने, के कसरी पूजा गर्नुपर्छ, कसरी समाप्ति गर्नुपर्छ, सरसामग्रीहरू के के मिलाउने, के के तयार गर्नुपर्छ भनेर मलाई धेरैले सोध्नु भएको छ। यो भिडियो हजुरहरूका लागि हो जसले स्वस्थानी व्रत समाप्ति गर्दै हुनुहुन्छ। साथै अब पूर्णिमाको दिन पनि के गर्ने भनेर मलाई धेरैले सोध्नु भएको छ। म समग्र जानकारी यही दिनेछु। यही माघको 18 गते पूर्णिमा, साथै अब हजुरहरूको त्यो स्वस्थानी व्रत समाप्ति पनि यही समयमा परेको छ, यही दिन यही तिथिमा परेको छ। अब विशेष गरी म हजुरलाई जानकारी के गराउँछु भने पूर्णिमा अब यो माघ भनेपछि यत्तिकै पनि माघ स्नान अब समाप्ति पनि दिन त्यसै दिन पो हो यो चन्द्रमासको अनुसार चाहिँ। तर यदि अब सौर्य मास अनुसार हेर्ने हो भने त अब यो माघभरि नै गर्ने चलन छ। अब साथै अब हजुरहरूलाई के जानकारी गराएँ भने सर्वप्रथम हामीले अब व्रत समापन गर्नेले होस् अथवा पूर्णिमाको व्रत गर्नेले होस् अथवा हामी सामान्य भिडियो हेर्ने सम्पूर्णले त्यस दिन स्नान पहिलो नम्बरमा हाम्रो स्नान विधि अनुसार गर्नुहोला। गङ्गामा स्नान गर्न सकियो भने त अत्यन्तै राम्रो। यदि गङ्गामा स्नान गर्न अब त्यो पाइ पर्दैन, आफूलाई असजिलो हुन्छ भने अब त्यसको अर्को विकल्प चाहिँ घरमै गङ्गाजल मिसाएर स्नान गर्नुहोला पहिलो नम्बरमा। अनि त्यसपछि अब घरमा पूजा गर्ने कामहरू त गर्नुहुन्छ नै, त्यो गर्नुहोला। अनि अब शुद्ध वस्त्रहरू लगाएर त्यो त भन्नु नपर्ला मेरो भिडियो हेरिरहनेहरूको लागि। अब कुरा आउँछ स्वस्थानी व्रत समाप्ति कसरी गर्ने। सबै सरसामग्री मिलाउनु होला, यो भिडियो सेभ गर्नुहोला, सेयर गर्नुहोला अनि कमेन्ट बक्समा के जिज्ञासा छ भने कमेन्ट गर्नुहोला है त। विशेष त अब हजुरहरूले पहिलो नम्बरमा सरसामग्री मिलाउनु पर्यो स्वस्थानी व्रत समापनको लागि। के मिलाउने भन्दाखेरि सकेसम्म जे पनि 108, कति सहिलो 108 ट्याक्क, जस्तै रोटी 108, पुडी 108, सकिन्छ लड्डुहरू पनि 108, अनि साथै बेलपत्र 108, सुपारीका त्यो टुक्रा गुडका 108, बेलपत्र 108, ल्वाङ सुकमेलोहरू 108, जनै सुपारीहरू 108, साथै सकेसम्म के सकिन्छ के त्यो चाहिँ 100, अक्षता 108 हो। यी कुराहरू चाहिँ 108 पहिल्यै तयारी गरिसक्नुहोला। अब कुरा के आउँछ भने कसरी अब व्रत समापन गर्ने, साथै के के कुराहरू गर्ने। पण्डितजी हुँदा र नहुँदा म दुइटै कुराहरू हजुरहरूलाई बुझाउँछु। जस्तै पण्डितजी आउनुभयो भने त चतुर्वेद स्थापना, चारतिर कलश राखेर चतुर्वेद स्थापना गर्नुहुन्छ। साथै बिचमा अब त्यहाँ बिचमा चाहिँ हाम्रो स्वस्थानी माताको स्थापना गर्नुहुन्छ भने त्योभन्दा अब अगाडिपट्टि आफूपट्टि होइन अगाडिपट्टि चाहिँ के गर्नुहुन्छ कलश, अनि त्यसपछि त्यहाँ बिचमा चाहिँ गणेश, अनि छेउमा चाहिँ हाम्रो ठ्याक्क दाहिने हातको अगाडिपट्टि दीप हुन्छ भने बिचमा गणेशजी हुनुहुन्छ र साइडमा चाहिँ त्यसकै हाम्रो देब्रे हातपट्टि चाहिँ कलशजी हुनुहुन्छ। यसरी स्थापना गर्नुहुन्छ। साथै अब ईशान कोणतिर शिवजीको स्थापना हुन्छ। अब नारायणको पनि स्थापना गर्ने चलन छ ईशान कोणतिर होइन, तर अब त्यहाँ मिलाएर कता ठाउँ मिल्छ नारायणको स्थापना गर्ने, साथै अब अग्नि स्थापना गर्नु पर्यो। यस्तो यस्तो त अब पण्डितजी आउनुभयो भने त्यो आफै गर्नुहुन्छ। तर यदि पण्डितजी आउनु भएन भने भन्ने कुराहरू छन्। म दुइटै जानकारी हजुरलाई गराउँछु। सर्वप्रथम चाहिँ अब विशेष यी तयारी गर्ने कुराहरू त मैले भने। अब जस्तो कि पण्डितजी नआउँदाखेरि कुरा गरौँ, प्रायले आफै गर्ने सुरु गर्नुभएको छ होला पक्कै पनि हो। अब आफै व्रत गर्दै हुनुहुन्छ अनि साथै विदेशतिर पनि हुनुहुन्छ होला। अब यी दुइटै कुराहरूलाई लिएर म व्यक्तिले कसरी गर्न सकिन्छ पण्डितजी बिना पनि म त्यो बताउँछु। स्नान, शुद्ध वस्त्र, घरको पूजा सबै कुरा सकिएको छ। अब स्वस्थानी माताको विशेष पूजा गरिरहँदाखेरि शिवजीको पूजा, स्वस्थानी माताको त्यो पूजा गर्दा सम्झिनु पर्ने कुरा, अग्नि स्थापना पनि विशेष सम्झिनु पर्ने कुरा हो। अब सुरु गर्नु है त हामीले यो पूजा सम्बन्धी कुराहरू। पहिलो नम्बरमा सङ्कल्प गर्नुहोला, म आज यस्तो गर्दैछु, स्वस्थानी माताको यत्रो महिना व्रत बसेँ, साथै अब मेरो यो मनोकामना छ, के छ कसो छ भन्दै आफ्नो गोत्र नाम भन्दै आफूले के गर्नु पर्यो, पहिला सुरुमा सङ्कल्प गर्नु पर्यो। अनि गोदान गर्नु होला। मनले वचनले र यो हाम्रो हुन्छ नि कायिक वाचिक र मानसिक, अब मनले वचनले यो शरीरले पनि पाप गरिरहेको हुन्छ। हो, शुद्ध बन्नको लागि गोदान पनि गर्नुहोला। यदि गोदानको स्वरूप त्यहाँ दक्षिणा उठाइदिनु होला, कोही पाउनुहुन्न भने हजुरले कुनै गौशालामा लगेर दिनुहोला, अथवा कुनै ब्राह्मणलाई बोलाएर पनि गोदान स्वरूप दक्षिणा भनेर पछि दिन सक्नुभयो। अब त्यस समयमा के गर्ने भन्ने विषयमा चाहिँ अब गोदान भइसक्यो, गोदान भइसकेपछि दीप कलश गणेश के गर्ने, प्रतिज्ञा सङ्कल्प पनि गर्नु पर्यो। यदि हजुरहरूले त्यो कतिको हजुरहरू बुझ्नुहुन्छ त्यो अनुसार प्रतिज्ञा सङ्कल्प पनि यदि बुझ्नुहुन्छ भने गर्नुहोला। अनि दीप कलश गणेशको मजाले पूजा गर्नुहोला, चतुर्वेदको पूजा गर्नुहोला, चारवटा कलशलाई राखेर साइड साइडमा। अनि साथै हजुरहरूले अब एउटा कलश बिचमा राखेको हुन्छ वेदी बनाएर, त्यसको कलशमाथि आरीमा अब ओम लेखिएको हुन्छ, ओमलाई चाहिँ स्वस्थानी माताको प्रतीक मान्दै पूजा गर्नु पर्यो। अब कतिले ओममा सिक्का राखेर, सालग्राम राखेर, कुनै फल राखेर पूजा गर्नुहुन्छ, त्यो हजुरले यथायोग्य र आफ्नो भाव अनुसार पूजा गर्नुहोला। पूजा गर्दै गर्दाखेरि शिवजीको नि विशेष तरिकाले पूजा गर्नुहोला, स्वस्थानी माताको नि विशेष तरिकाले पूजा गर्नुहोला। अनि जस्तै अक्षताहरू चढाउनु पर्यो, 108 बेलपत्रहरू चढाउनु पर्यो। रोटी छ नि, रोटी चाहिँ भगवतीलाई अब महादेवजीलाई भोग लगाउने, भगवतीलाई भोग लगाइसके, स्वस्थानी मातालाई भोग लगाइसकेपछि 100वटा चाहिँ आफूले खानै पर्छ। त्यही भएर साना साना रोटी बनाउनु होला, एकदमै साना कि 100वटा रोटी खान पर्यो व्रत गर्नेले। यो व्रत यो विशेष तरिकाको म किन भन्दैछु भने विधि अनुसार व्रत गर्नेहरूको लागि यो सम्पूर्ण कुराहरू पालना गर्नुपर्ने हुन्छ। तर जसले कथा मात्रै पढ्नु भएको छ उहाँहरूको लागि यथासम्भव जे सकिन्छ त्यही गर्नुहोला। अब 100वटा रोटी, अब 100वटा पुरी, 100वटा लड्डु के के छन् त्यो चाहिँ अब सानो सानो गरेर भगवतीलाई, अब सानो सानो त पहिले सुरुमा नैवेद्य नै सानो सानो गरिन्छ, अनि भगवतीलाई टक्र्याउनु होला। अनि चढाउने कुराहरू चाहिँ चढाउनु पर्यो, 108 बेलपत्र भयो, अक्षता भयो, सुपारी भयो, गुड्का भयो, पानका पातहरू भन्न बिर्सेको रहेछु अहिले मैले फेरि सम्झेँ, पानका पातहरू भयो, फुलहरू भयो, यो चाहिँ चढाउनु पर्यो भने यो भोग लगाएका कुराहरू नैवेद्यहरू चाहिँ आफूले खानुपर्छ नै, यो विधि अनुसारै हो। अब के गर्ने भन्दा ती चढाइसकेपछि धूप दीप नैवेद्य गर्ने, साथै अब साँझमा विशेष अर्घ्य पनि दिनुपर्छ है, अर्घ्य दिन पनि नबिर्सनु होला। अनि तत्पश्चात हजुरहरूले अब पूर्णिमा तिथि छँदैछ यत्तिकै पनि अब त्यो तरिकाले अर्घ दिए पनि भयो, यता स्वस्थानी माताको स्वस्थानी व्रत समापनको लागि पनि अर्घ्य दिनुपर्ने एउटा विधान छ, विशेष अर्घ्य भनेर। अनि अब त्यसपछि हजुरहरूले त्यहाँ धूप दीप नैवेद्य महादेवको पूजा, अनि घरमै हुनुहुन्छ भने एउटा अलिकति दाउरामा समिधाहरू सल्काएर, ती दाउराहरू सल्काएर त्यहाँ अब स्वस्थानी मातालाई सम्झिँदै स्वस्थानी माताको केही मन्त्रहरू जप्दै हजुरहरूले 108 पटक चाहिँ हवन पनि गरिदिनु होला, यो पण्डितजी नभएको अवस्थामा। अनि त्यहाँ तत्पश्चात हजुरहरूले के गर्न सक्नुहुन्छ, अब धूप दीप नैवेद्य आरती गरेर अब तत्पश्चात रातभरि जागराम बसेर भोलिपल्ट हजुरहरूले के गर्न सक्नुहुन्छ, अब त्यसलाई सेलाउनको लागि लानु पर्यो। अब 108 रोटी कसरी के गर्ने भन्ने विषयमा चाहिँ 100वटा चाहिँ आफूले खाने हो, 8वटा चाहिँ के गर्नुपर्छ भने भए श्रीमानलाई, नभए छोरालाई, नभए मिछोरालाई, मिछोरा पनि नभए गङ्गामा लगेर के गर्नुपर्छ, सेलाइदिनुपर्छ भोलिपल्ट जाँदाखेरि हो। यसरी चाहिँ यो पण्डितजी नहुँदा र हुँदा पनि केही कुराहरू मिल्छ, यो मैले भने। अब पण्डितजी हुँदाखेरि चाहिँ अब सबै तयारी उहाँले गर्नुहुन्छ, हजुर भावका साथ बस्नु पर्यो, साथै शिवजीको पूजा गराउनु होला, रुद्राभिषेक गराउनु होला, अग्निस्थापना गराउनु होला र विशेष तरिकाले स्वस्थानी माताको व्रत समापनको विधि गराउँदै पूजा पनि गर्नुहोला हो। यसरी अब व्रत समापन भयो, अब केही ब्राह्मणहरूलाई भोजन त गराउनै पर्यो, कन्याकुमारीहरूलाई पनि भोजन गराउनु होला, कोही दिन दुखी हुनुहुन्छ भने उहाँहरूलाई पनि भोजन गराउनु होला। साथै धेरैभन्दा धेरै चाहिँ यस्तो वस्त्रदानहरू के दान गर्न सकिन्छ त्यो दान गर्नुहोला। अनि अब यही तरिकाले अन्तिममा पनि कतिले अब यज्ञन्त गोदान गर्ने चलन छ, त्यो गर्न पनि सक्यो, होइन भने पूर्ण पात्र दिएर दक्षिणा द्रव्य दिएर अब यता भगवतीलाई मन्त्र पुष्पाञ्जली र विसर्जन गरेर हामीले अब यो व्रत चाहिँ यसरी समापन गर्न सक्छौँ। अब भन्दै गर्दा कतिपय कुराहरू बिग्रिएको होला, कतिपय कुराहरू भन्न छोडे होला, तर जे जस्तो भए पनि भाव र भक्तिका साथ हजुरहरूले स्वस्थानी माताको व्रत समापन गर्नुभयो भने अवश्य आफूले चाहेका सम्पूर्ण कुराहरू पूर्ण हुनेछन् भन्ने मलाई विश्वास छ। जय स्वस्थानी माता।